रवि बाहिर आएर प्रमाण कसरी मेटेला त? अहिलेसम्म त सबै इन्भेस्टिगेसन गरेर कति चेक कति खाता के सबै तपाईँको हो आइसकेन र?
हुँदै नभएको प्रमाण मेट्छ चाहिँ के? मेट्ने भएदेखि उति बेलै गृहमन्त्री भएका बेला मेटिसकिएको छ। अब बाहिर रवि निस्किएर प्रमाणहरू नष्ट हुने कहाँबाट? प्रमाण चाहिँ के? सहकारीबाट गोर्खा मिडियामा गएको ठाउँ छँदैछ, 15%को सेयर होल्डर हुँदैछ, योभन्दा बढी के? त्यो आजको देउसी खेलाइ हो। उहाँहरूको शब्दमा त्यसलाई भन्छ होइन, जिकिर गर्न बसेको बस, न्यायाधीशसँग गरेका प्रमाणहरूको जिकिर गरियो भन्छन् होइन। त्यहाँ पछाडि उहाँहरूले गरे गफ हो, त्यो आजको देउसी हो। अब भरे बेलुका दक्षिणा हाल्ने, देउसी बिदा गर्ने, आफू घरभित्र पस्ने धरौटी राख्ने भने नि
भनेको ए धरौटी राख्ने भनेपछि रवि धरौटीमा छुट्छन्।
नाङ्ला थाप्ने, नाला धरौटी राख्नु पऱ्यो, के हो देउसी भाग राख्नु पऱ्यो अनि जानु पऱ्यो, फिर्ता हुने सम्भावना छ भन्ने। त्यसमा कम्बो जापानिज अधिकारीको जसरी म तँलाई जोगाइदिन्छु, कम्बोडियाको बारेमा 20 जनाले बोल्न नपाउने शर्त राख भनेर मिलापत्र गर्न पनि सक्लान्।
अनि के सरकार ढल्न आयो र?
सरकार त चरम अवस्थामा छ। कोही भएन भने कार्यकर्तालाई दिनु, त्यो पनि पाउनुहोस्, त्यो पनि भए आफ्नालाई दिनु, नभए अर्काको हो भने कुनै पनि हालतमा नदिनु।
त्यो चाहिँ खोलामा बगाइदिनु सर, खोलामा बगाइदिनु होइन,
अर्को पक्ष आफ्नो पक्षको हो भने सम्म दिनु, अर्काको पक्षको भए बरु विपक्षलाई बोलाएर दिनु, त्यसलाई नदिनु। भेटेसम्म गुन्डा गर्दी गर्नेलाई हालिदिनु, ती पनि नभेटेमा बिक्री गर्नु। श्री स्वस्थानी परमेश्वरीको कृपाले होइन, श्रीमान श्रीमतीको एकै साथमा बास रहोस् भनेर निकिताले बिहानै आज स्वस्थानीको पूजा गरेर स्वस्थानीको प्रसाद लिएर गएर रवि लामिछानेलाई टिका लगाइदिन्छन्।
टिका लगाइदिनु।
स्वस्थानी परमेश्वरीको व्रतकथाका प्रभावले आजदेखि निकिता र रवि एकसाथ हुने भए टिका लगाएर राखेको छ।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम
रवि लामिछानेलाई हिजो फेरि हिरासतमा पठाइयो होइन। अब आज चाहिँ बस जारी छ, थुनछेक बस जारी छ। सरकारी वकिलले के भन्नुभयो भने रवि लामिछानेलाई अहिले चाहिँ धरौटीमा छोड्यो भने प्रमाण मेटिन सक्छ भनेर उहाँहरूले थुनामै राख्नको लागि आग्रह गर्नुभएको छ। रवि बाहिर आएर प्रमाण कसरी मेटेला त? अहिलेसम्म त सबै इन्भेस्टिगेसन गरेर कति चेक कति खाता के सबै तपाईँको हो आइसकेन र?
हुँदै नभएको प्रमाण मेट्छ चाहिँ के? मेट्ने भएदेखि उति बेलै गृहमन्त्री भएका बेला मेटिसकिएको छ होइन।
त्यही त गृहमन्त्री भयो।
अनि अर्को अब बाहिर रवि निस्किएर प्रमाणहरू नष्ट हुने कहाँबाट? प्रमाण चाहिँ के? सहकारीबाट गोर्खा मिडियामा गएको ठाउँ छँदैछ, 15%को सेयर होल्डर हुँदैछ, योभन्दा बढी के? यो वाहियात गफ गरेर सरकारी पक्षबाट लड्न पर्ने भन्न पर्ने कुरो भनिदिया हो। त्यो आजको देउसी खेलाइ हो। उहाँहरूको शब्दमा त्यसलाई भन्छ होइन, जिकिर गर्न बसेको बस, न्यायाधीशसँग गरेका प्रमाणहरूको जिकिर गरियो भन्छन् होइन। त्यहाँ पछाडि उहाँहरूले गरे गफ हो, त्यो आजको देउसी हो। अब भरे बेलुका दक्षिणा हाल्ने, देउसी बिदा गर्ने, आफू घरभित्र पस्ने, धरौटी राख्ने भने नि
भनेको ए धरौटी राख्ने भनेपछि रवि धरौटीमा छुट्छन्।
नाङ्ला थाप्ने, नाला धरौटी राख्नु पऱ्यो, के हो देउसी भाग राख्नु पऱ्यो अनि जानु पऱ्यो, फिर्ता हुने सम्भावना छ भन्ने होइन। त्यो जाने हो, त्योभन्दा बढी केही हुँदैन। अब मलाई के गरी भित्रै अलिकति समस्या भयो भनेदेखि रूपन्देहीतिर पर्ला भन्ने जस्तो लागिरहेछ रविको सुन्दाका केसहरूमा अहिलेसम्म पत्र पत्रिकामा आएकाहरू हेर्दा होइन, 2 करोडको चेक पनि त्यहीँको हो होइन। अनि त्यसपछि गएर ब्याज फिर्ता दिए पनि त्यहीँको हो होइन, सुप्रिममै हो क्यारे, सुप्रिम होइन त्यहाँको होइन।
खै के के हो अब हेर्दै जाउँ न।
अब त्यो भए पछाडि त्यसमा चाहिँ अलिकति पेचिलो हुन्छ कि भन्ने जस्तो लाग्यो हो। नत्र अब सरकारले चाहेमा त मुद्दा दर्ता नगर्न पनि पाइन्छ, पोखरातिरकै माहौलको जस्तो होइन। सरकारी वकिलको कार्यालयबाट नगर्ने भनेर हाल अभियोजन गर्न नपाइने भनेर जापानिज अधिकारी मोडलले मुद्दा लिएर जान पनि पाइन्छ। अरू जति जम्मैलाई जाग्ने, जापानिज अधिकारीलाई झिक्ने होइन। कोसीपारीमा भएको थियो नि त एउटा घटना होइन, जापानिज अधिकारीको जस्तो हुन नि सक्छ।
अब त्यसमा कम्बो जापानिज अधिकारीको जसरी म तँलाई जोगाइदिन्छु, कम्बोडियाको बारेमा 20 जनाले बोल्न नपाउने शर्त राख भनेर मिलापत्र गर्न पनि सक्लान्।
अनि के सरकार ढल्न आयो र?
सरकार त चरम अवस्थामा छ।
होइन तर
मलाई पीडा भयो, मलाई रविको के केसा भनेको थिएँ मैले, पूर्व पक्षमा जाने पछि क्लिन भएर निस्कियोस्, त्यतिन्जेल ओलीले चलाओस्, त्यो भए पछाडि गनाउने र आक्रोशित हुने दुइटै भरिन्थ्यो, तब आउँथ्यो खेलको मजा भने। अब मैले चाहे जस्तो हुँदो रहेछ। रवि पनि धरौटीमा छुटे, अब ओली पनि मैले भनुन्जेलसम्म सत्ता बहलान जस्तो छैन। अब यो दुइटै मलाई घाटा लाग्ने कुरो हुने भयो।
तर अब आजबाट श्री स्वस्थानीको व्रतकथा सुरु होइन। हाम्रा नेताहरूले चाहिँ स्वस्थानीको बडो प्रभाव परेको रहेछ क्या है। स्वस्थानीको प्रसाद नि भए छोरालाई दिनु, नभए मित छोरालाई दिनु, त्यो पनि नभए खोलामा बगाइदिनु के भन्छन् नि होइन त्यस्तै।
वर्षै पछि त्यही रटाएको रटाइ रटाएको रटाइ गरे पछाडि दिमागमा त्यही बस्दैन त।
अनि हाम्रो नेताहरूले भए नेता भए नेतासम्मलाई दिनु, नेता नभए नेताको श्रीमतीलाई दिनु, नेताको श्रीमती पनि नभए नेताको छोरालाई दिनु, नेताको छोरा पनि नभए मित छोरालाई दिनु, नभए सालीलाई दिनु, बुहारीलाई दिनु, अन्तिममा कोही भएन भने
साले र उतापट्टि जाँदैन। कार्यकर्तालाई दिनु, कार्यकर्तालाई नजिकको कार्यकर्तालाई दिनु, कार्यकर्तालाई पनि आफ्नो पक्षलाई दिनु
होइन होइन होइन, कोही भएन भने अनि कार्यकर्ताले दिने क्या, कोही भएन भने
हो। कोही भएन भने कार्यकर्तालाई दिनु, त्यो पनि पाउनुहोस्, त्यो पनि भए आफ्नालाई दिनु, नभए अर्काको हो भने कुनै पनि हालतमा नदिनु।
त्यो चाहिँ खोलामा बगाइदिनु सर, खोलामा बगाइदिनु होइन।
अर्को पक्ष आफ्नो पक्षको हो भने सम्म दिनु, अर्काको पक्षको भए बरु विपक्षलाई बोलाएर दिनु, त्यसलाई नदिनु। भेटेसम्म गुन्डा गर्दी गर्नेलाई हालिदिनु, ती पनि नभेटेमा बिक्री गर्नु, बिक्री पनि नभएमा यो त सबै छ त। देउसी भैलोमा पनि लिएर आएर हालिदिया हो, हुने पनि गर्ने नि त्यही हो। अब आज श्री स्वस्थानी परमेश्वरीको कृपाले होइन श्रीमान श्रीमतीको एकै साथमा बास रहोस् भनेर निकिताले बिहानै आज स्वस्थानीको पूजा गरेर स्वस्थानीको प्रसाद लिएर गएर रवि लामिछानेलाई टिका लगाइदिन्छन्।
टिका लगाइदिनु।
स्वस्थानीले त श्रीमान श्रीमतीको बारेमै होइन नाग नागिनीको पनि भेट हुने होइन, पार्वतीले शिव पाउने, गोमाको छोराले राजा हुन पाउने। स्वस्थानी परमेश्वरीको व्रत कथाका प्रभावले आजदेखि निकिता र रवि एकसाथ हुने भए टिको लाएर राखेको छ।
अनि बडो अचम्मको समाचार सुन्न पाइयो सर होइन, 5 वर्षमा कृषकका नाममा बाँडियो 1 खर्ब 7 अर्ब अनुदान भनेर कभर स्टोरी आज नयाँ पत्रिकामा छापिएको छ। तपाईँले हेरिरहनु भएको छ स्क्रिनमा पनि त्यो कुरा होइन। कुल आयोजना मार्फत कति बाँडियो, कुन आयोजना मार्फत कति बाँडियो रकम भनेर अगाडि नै लेखेको छ।
ल पढिदिनुहोस्।
प्रधानमन्त्री कृषि आधुनिकरणको परियोजनाको नाममा 6 अर्ब 61 करोड 95 लाख, रानी जमरा गुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयन एकाइ अन्तर्गत 18 करोड 48 लाख, कृषि क्षेत्र विकास कार्यक्रम अन्तर्गत 80 करोड 19 लाख 81 करोड। के हो यो?
8 अरब होला।
8 अर्ब होला सायद, खोइ के हो, उल्टो गरी लेखेको कि सुल्टो गरी। नेपाल लाइभ स्टक इनोभेसन आयोजनाको नाममा 1 अर्ब 52 करोड 75 लाख, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना 1 अर्ब 5 करोड 37 लाख, रेड परियोजना 1 करोड 64 लाख, उखु किसान 4 अर्ब 7 करोड 24 लाख, कृषि तथा पशुपन्छी बिमा 5 अर्ब 13 करोड 80 लाख, प्याक परियोजना 2 अर्ब 10 करोड ए प्याक ए यही रहेछ होइन 36 लाख, रासायनिक मल आमामा 87 अर्ब 35 करोड 97 लाख। अनि यो उखु किसानको लागि पनि त 4 अर्ब खर्च रहेछ त, यसले त किसानकै पैसा तिर्नु पुग्छ त, यो चाहिँ कहाँ दियो त पैसा?
यो त चिनी कारखानाको साउलाई उखु उत्पादन गर्न प्रोत्साहन गरे बापत पोहोरको उखुको पैसा पाउने भयो, अहिले नै उखु रोप भन्ने आदेश दिए बापत
ए अनि यत्रो रहेछ, 1 खर्ब बाँडेर रहेछ सर 5 वर्षमा। अनि वर्षको आधा 55 अर्बको त धान चामल मात्रै निर्यात हुन्छ, टोटल गरेर 1 खर्बभन्दा बेसीको त
यो 65 अरब रुपियाँ पैसा घुसकाएर सिद्धियाको, बाँकी 35 मात्रै काममा आएको।
यसको।
65% करप्सन छ। हाम्रो गाउँमा कृषिको टनेल बनाएका छन्। तपाईँ आफैले गएर अहिले ठेकेदारलाई नाफाखानी गरी ठेका दिएर आउने भनेदेखि 1.5देखि 2 लाखमा त्यो बन्छ टनेल।
के
5 लाखको ल्याप्चे हनाउँदै किसानलाई अब सिधै आएकोले सही गरिदिएको छ।
टनल बनाउनु पऱ्यो।
2 लाख 2.5 लाख रुपियाँ खर्च गरे पछाडि सकिहाल्यो नि। फलाम किनेर लिएर जाने, फलाम कति तपाईँको एक रोपनीमा 2 4 6 8 10, 10वटा पोल गाड्दाखेरि 10 पिस, अर्को 10 पिस, 20 25 पिस, अनि प्लास्टिक।
फलाम गाडा चाहिँ कहाँ देख्नुभयो टनल? मैले त कहीँ देखेको छैन।
गाडी छन् ठाउँ ठाउँमा छ।
सबै बाँसको छ हाम्रो त्यो त।
बाँसको टनल बनाएको त बिचरा आफैले गोलभेडा रोप्नुलाई गोलभेडा पैसाले किने पो बाँस त परियोजनाले किने त फलामको नि।
ए फलामको चाहिँ परियोजना। ए
बाँसले हाले देखा त तपाईँले किसानले त गोलभेडा बेचेर होइन, अनि त्यो गोलभेडाबाट पैसा आए पछाडि दाल चामल नकिनेर बाँस किने अर्को गोलभेडालाई।
अनि यत्रो पैसाले त केही न केही त हुनु पऱ्यो।
50 रुपियाँ गोटामा एउटाको 10 रुपियाँ एउटा भाटो। मेरो गाउँमा एकजनाले 50,000को भाटा किन्छ एक सालमा
भाटा,
गोलभेडालाई उ गर्नलाई। अब यो काउली झिक्यो नि, चैता हिँड्नु न सबैका बारीभरि ड्याङ्गे पछि बोटै पछिलाई एक एकवटा गोलभेडाको बोटमा गाड्ने हुन्छ भाटा बाँसको 10 रुपियाँ गोटा, ढुवानी छुट्टै चिरेर लिएर आयो भने
भाटा। ए
बाँसै किनेर आफैले बनाउँदाखेरि नि 8 रुपियाँभन्दा बढी पर्छ।
अनि कृषि परियोजनामा पैसा त व्यापक गएको रहेछ त। 1 खर्ब भनेको त तपाईँको भनौँ न 5 वर्षमा होइन, त्यो 1 खर्ब एउटा राम्रो स्ट्रक्चरमा इन्फ्रास्ट्रक्चरमा खर्च गर्ने हो भने त ठुलो परियोजना पो भन्छ त
किन लोटीखानीमा एउटा बुङ्गुरको नेपाल सरकारले उत्पादन गरे बुङ्गुरको एउटा बुङ्गुरको 1.5 लाख परिछ भनेर पहिल्यै मैले भिडियोमा बोलेको छु।
एउटा बङ्गुरको।
1.5 लाख 1,50,000 सरकारी अनुदान फाको बुङ्गुर।
त्यही भएर अहिले पैसा बढायो बङ्गुरको 700 750।
अनि के त नि बुङ्गुर के कसरी बढ्या थाहा छ? दिनको 300 रुपियाँ हाम्रो गाउँतिरको रेट। जसले बुङ्गुर पालिन्छ त्यसका बुङ्गुर फोटो खिच्न ल्याउनलाई खोर बनाएर 5 दिन राख्यो भने 20वटा बुङ्गुर लिएर गयो, उसले 100वटा बुङ्गुर लिएर गयो भने दिनको 300का दरले कति भयो? 30,000 हो।
30,000।
दिनको 30,000का दरले 3 दिन हालेपछि 30 त्यहाँ 90,000 त्यहाँ दिने, अनि त्यो बुङ्गुरलाई 4 दिन ढुटो खुवाउने, अनि झ्याप्प 10 लाख 15 लाख 20 लाख 25 लाख अनुदान ख्वाप्प खाने, फोटो खिचिया भएर
राज्यको पैसा चाहिँ होइन, लुटको धन फुपूको श्राद्ध भन्थे, त्यही रहेछ है।
लुटको। अनि त्यो अहिलेको 1 खरब रुपियाँ पैसाले भैँसी किन्ने हो भने नि 7 लाखवटा भैँसी आउँछ। 7 लाख, 1.5 लाखका भैँसी नेपालभरि जम्मै टोल टोला भयो, त्यो जम्मै ठाउँबाट दुधको कुन देशलाई बेच्ने त्यहाँ एग्रिमेन्ट गर्न गए पुग्थ्यो।
नेपालभरि भैँसी भैँसी। अनि चिन लैजानु पुग्थ्यो।
अनि 2% ब्याज यो पैसा अनुदानको पैसा त ब्याज खराब भएन, जनतालाई सिधै पनि दिनु पर्दैन थियो 2% ब्याज। जनता छोराले त्यही भैँसीको नाति बेचेर तिर्थ्यो
अनि पवन गोल्यालले स्ट्रबेरी फलाउनु चाहिँ कति पाएको अरे अनुदान?
10 करोड
10 करोड।
भन्छन् पवन कल्याण, अनि अरब रुपियाँ पैसा लिएर गएर होटल चलायो भन्छन् दुर्गा प्रसाई।
त्यो त सहुलियत ऋण होला नि त। सहुलियत ऋण र अनुदान एउटै हो कि फरक हो सर?
सहुलियत ऋण लोनको अनुदान पनि हालेको छ नि त यिनीहरूलाई, त्यो ऋण दिँदाखेरि ब्याज तिर्नु पऱ्यो नि त।
त्यो अनुदान यहाँ छ त त्यो
अनुदानमा गएको यिनीहरूले सब्सिडीमा हालेको हुन्छ नि त।
चाहिँ कहाँ के अन्तर्गत?
प्याक के के अब यिनीहरूका नाम फरक छन् भने डाइरेक्ट जनताले थाहा नपाउने गरी
अनि बिमा नै 5 अर्बको रहेछ। बिमा चाहिँ कसले पाउँछ यो?
बिमा गाई मरेको बेला जनताले पाएन,
कसले पाउने? ए कम्पनीले चाहिँ पाउने।
कम्पनीले पाउने, गाई मर्ने किसानले चाहिँ नपाउने। 15,000का दरले अनुदान दियो। के यो लम्की के भन्ने थियो नि त अस्ति परारको साल 1.5-2 लाख गाई मऱ्यो नि त, के लम्की मरेन नि त।
1.5-2 लाख
बिमा कम्पनी जम्मै डुब्ने भनेर किसानलाई नदिनु भनेर सरकारको ठाडो आदेशमा 4 अरब बिमा कम्पनी ल किसानले 15,000का दरले त्यही पालिकाले दिए पैसा लिए नि
त्यस पैसा चाहिँ पालिकामा प्रदेशमा टन्नै हुने रहेछ है।
गाईको।
हामी चाहिँ पैसा खोज्नु नजाने रहेछौँ कि।
हामी तिर्ने काम गर्न जन्मिया र गरी खान जन्मिया मान्छे फरक हुन्छ तपाईँले। ऊ त्यहाँ अहिले भृकुटी मण्डप जाउँ त क्यामेरा बोकेर तपाईँ र म, आज सोमबार होइन, त्यो भृकुटी मण्डपको आँगनपट्टि छ नि 250वटा कुर्सी छन्, बहिनी ठाउँ भेटाए मारिदिनु, बेरोजगारी बढी भए त हो नि, गए गए भन्छन्। यहीँ भएकोको हालत यस्तो छ, घाम ताप्न दिउँसो निस्किने फुर्सद कसको?
बेरोजगारको
अनि
अचम्मै रहेछ क्या। त्यही त एकचोटि हामी जानु पऱ्यो।
या जसले काम गर्छ त्यो 18 घन्टा खट्छ युवराजजी।
सुन्नु न एकचोटि सुन्नु न, मैले यो समाचार देखे बित्तिकै तपाईँलाई फोन गरेको हो होइन। अनि एकचोटि चाहिँ हामी गाउँघरतिर जानु पऱ्यो। अब मेरो गाउँ वरिपरि त मैले मेरो साथीभाइहरू भेटाएसम्म सबैसँग कुराकानी गरेँ।
कोहीले यसो पार्टीकै कार्यकर्ता उनीहरूले हाते ट्र्याक्टर बाहेक अरू केही पाएको त मैले देखाएको छैन।
त्यसमा पनि छ। ल तपाईँले सम्झाइहाल्नुभयो, हाते ट्र्याक्टर मेरो गाउँ जाने भने चाहिँ म देखाइदिन्छु। गोला प्रथाद्वारा पिसानी मिसिन,
हाते ट्र्याक्टर पिसानी भने के हो?
पिद्ने, धान कुट्ने मिसिन, पिठो पिद्ने मिसिन,
पिठो पिन्ने,
के हो मकै पिद्ने, गहुँ मकै पिद्ने होइन।
गहुँ
हामी त उही तेल पेल्ने भने जस्तो कुरो हो, पिठो पिस्ने भनेको होइन, तोरी पेल्ने होइन नि त, तेल पेल्ने हो नि त। हामी चामल पकाउँदैनौँ, भात पकाउँछौँ, त्यस्तै हो होइन। त्यो गोला प्रथाबाट हाल्ने कसलाई जरुरत होइन। गाउँले छोरा काउली र गोलीबाट भन्दा कोही नलाउने, अनि अनुदानमा आएर 35,000 छुट पाएर भनेर घरा सबैका घरा घट्ट, साइनारे जम्मैका घरा छन्।
घट्ट
अनि पिद्नेलाई के भन्छन् त?
कस्तो कस्तो घट्ट भन्न चाहिँ?
मकै पिद्ने मिसिनलाई के भन्ने त? त्यो मकै पिद्नेलाई घट्ट नभनेर जनताले बुझ्ने भयो।
मकै छोड्याउने कि पिन्ने?
पिस्ने नै, पिठै बनाउने घर घरमै।
पिस्ने नै, ए त्यो घर घरमा छ अहिले।
अनि त्यो
के फाइदा हुन्छ त्यसले चाहिँ? मकै कसले लाउँदैन अनि?
फाइदा छ कुरो हो र भने डिस्काउन्ट खायो नि त, अनुदानमा पऱ्यो नि त।
ए त्यो अनि भुस्सा बनाउने पनि मेसिन पाउँदो रहेछ भने कति पर्सेन्ट हाल्नुपर्ने किसानले?
पाउँछ हो। अब यस्तो छ, साइनारेलाई 60,000 रुपियाँ पैसा रेट, तपाईँ आफै किन्न गएदेखि 50,000मा त्यो पसलले दिन्छ होइन।
पाइन्छ।
सरकारले भित्र्याउने बेला ट्याक्स लिन्छ, त्यो पर्छ 20,000, बजार आउने 35,000। अनि सरकार पालिकाले त्यो 100वटा किन्छ 3500मा, 3500मा, बुझ्नुभयो? 35 लाखमा किलो, अनि जनतालाई 35 लाखमा बेच्छ। कुरो बुझ्नुभयो नि?
कसरी 35 लाखमा?
अब एउटाको 35,000मै बेच्छ, जतिमा किने त्यतिमा बेच्छ। त्यसो गर्दा 25 लाख नाफा हुन्छ, जतिमा किने त्यतिमा बेच्दा। अनि त्यो 25,000 प्रति गोटा अनुदान भनेर हाल्छ। चिट्ठा पर्ने किसानले पायो, म तँलाई पार्दैन कि पार्दैन भने पछाडि भोटर संरक्षण भयो, 25 लाख रुपियाँ खर्लाप्प नगरपालिकाको कमिटीले खायो। त्यो बिल बुझाइदिएदेखि बापत तिनीहरूसँग उनीहरूले शुद्ध कमिसन पाउँछन्।
जहाँ त्यही त, त्यो अब
साइनारेमा पिसानी, कुटानी, काट्ने, भुसा काट्ने, साइनारे भने त्यही हो ट्र्याक्टर जोत्ने 35,000को।
कि साइनारे भने चाहिँ के हो? त्यसलाई साइनारे भन्छ?
त्यो धुर्मुसे ट्र्याक्टर सुन्तोले र धुर्मुसेले।
ए
अहिले मेरो गाउँमा के थियो भने नि, पहिला मेरा दुईवटा भाइहरूले ट्र्याक्टरै चलाएर राम्रो पैसा कमाएथे, उनीहरूले जोत्थे, उनीहरूले खनिदिन्थे, उनीहरूले तलमाथि गर्थे, मर्मत सम्भार उनीहरूको, तेल उनीहरूको होइन, जोत्ने काम उनीहरूको, घन्टा हिसाबले पैसा लिन्थे। एउटा समस्या के थियो, आफ्नो खेतको रोपाइँ लाइनली एकैचोटि गर्नु पर्थ्यो। अहिले सबै गाह्रा साइनारे ट्र्याक्टर लिएर हिँड्ने मान्छेले काम पाउँदैन। कसै कसै कहाँ यताउति नकिनेर बस्या एक दुईजनाका अलिक खेती ठुलो भएका मान्छे आफूले नजोत्ने काम मात्रै अरूले पाउँदैन अहिले। अनि सबैले आफ्नै ट्र्याक्टरले जोत्छन्। अब 35,000 ट्र्याक्टर किन्यो, गाउँमा 24% ब्याजमा पैसा हुन्छ, होइन 7,000 रुपियाँ पैसा वर्षको ब्याज तिर्नु पऱ्यो उसले। अनि त्यस पछाडि गएर पेट्रोल हाल्नु पऱ्यो उसैले, जोत्नु पऱ्यो उसैले, मर्मत सम्भार उसैको। त्यसो गर्दा उसको 24,000 खर्च हुन्छ। त्यो कतिपय किसानको अर्कालाई जोत्न लगाएको भए पनि 12,000 भन्दा खर्च नहुने, वर्षको 12,000ले पुग्ने छन्। बुझ्नुभयो होइन? अब त्यस्ताले सबैले ट्र्याक्टर राखेका छन् साइनारे, अब घर मोटरसाइकल राखे जस्तो सबैको कुरो त्यस्तो छ। यो मोटरसाइकलको भन्दा सानो इन्जिन छ, त्यति इन्जिन राखेर फाली चलाउने, अनि दुईटा पाइपका डन्डी राखेका छ। मोटरसाइकलै सिट कभर बत्ती हेलमेट टाइट जम्मै राख्दाखेरि होइन, मोटरसाइकलको त इन्डियामा 40,000 भन्दा पर्दैन भने त्यो साइनारेको कति पर्ला अनुमान गर्नुहोस्। 60,000 रुपियाँ पैसा रेट हो होइन। त्यो कुपनमा पालिकासँग किन्नेले 35 देखि 40,000मा पाउँछ, तर पालिकाहरूले 60का 60 रेट राखेर बाँकीको अनुदान हाल्छन्।
झ्याप्प
अनुदान झ्याप्प त्यहाँ त्यस्तै, गाई पालनमा त्यस्तै, बाख्रा पालन सुन्नुहोस् नि अर्को पैसा सुनखानी जस्तै बाख्रा पाल्नेहरूले फोटो खिचेर बाख्राको त्यो खाए, गोठ बनाउन उनीहरू लिएर गए 25 लाखदेखि 50 लाख 60 लाखसम्म। काठमाडौँमा फ्रेस मिट हाउस खोल्ने भनेर कार्यकर्ताहरूले मिट हाउस खोलेर 25 लाख 30 लाख रुपियाँ पैसा अनुदान लिए पछाडि अनुदान लिए भोलिपल्टदेखि मासु बेच्न छोडिदियो केटाले। 8-9 लाख रुपियाँ खर्च गर्ने, अनि त्यो भाडामा के अर्को मासु पसलले लियो भने लियो, नलियो भनेदेखि साउले फुटाएर फालिदिन्छ। फुटाउने खर्च 1 लाख दिने, बनाउने खर्च 4 लाख, राज्यको पैसा सुवा। अनि उसलाई 4-5 लाख नाफा भयो, 4-5 लाख मिलाइदिनेले खायो। राजनीतिक कर्मीको जीविकोपार्जन गर्ने खेती हो।
कृषिको अनुदान पनि एउटा।
राजनीतिक कर्मीको परजीवीहरू पाल्नका निम्ति राखिएको छुटाइएको रकम हो त्यो। तपाईँको जम्मा 5 अरब रुपियाँ पैसा मैले पोहोरको साल भने 10 अरब रुपियाँ पैसा छुटाइदिनुहोस्, 20 अरब रुपियाँ पैसा म राजस्व बढी उठाइदिन्छु भन्दाखेरि पत्याउँदैन अर्थमन्त्री।
अनि सुन्नु न, यो तपाईँलाई कहाँ दिन्छ त? तपाईँको बेलै भएको छैन नि।
होइन, कहाँ बेला नभएको हो र उसले त त्यो गरे नि। अहिले अब त म त एजेन्ट, मैले तालिम लिन लागेको छु, नयाँ बिमा कम्पनी खुली छ अरे,
तपाईँले त्यो गाउँबाट चुनाव नछिर्नुन्जेलसम्म तपाईँलाई दिँदैनन् कि बेलै भए आउँदैन।
पैसा कमाउनु छैन, त्यो नदिने होइन। म त अहिले एजेन्सीको ट्रेडिङ लिँदैछु, बिमा कम्पनी नयाँ खुल्या छ अरे, नयाँमा जाने हो तपाईँ, कमिसन 15%।
कुन एजेन्सीको? कुन नयाँ के को? कुन बिमा कम्पनी भन्नु?
नयाँ बिमा कम्पनी छ, खड्का प्रसाद गिरी आइन मल्टिनेसनल इन्सुरेन्स कोली सिओको डट एलटिडी।
ए
यसमा चाहिँ सदस्यहरू चाहिँ सहकारी ठग, राजनीतिक भ्रष्टाचारी होइन, भ्रष्टाचारी नेता, अनि घुस खुवाउने व्यापारी, त्यसपछि गएर अर्को को घुस खुवाउने व्यापारी अनि घुस लिने कर्मचारीहरूलाई मध्यनजर राखेको। यसमा बिमा गरे पछाडि जेल जानु पर्दैन,
ठिक छ, म त्यता गइनँ सर, मलाई जेल जान मन छैन होइन। यहाँ
जेल जानु नपर्ने, कमिसन खाने भए लाग्नुहोस्।
सुन्नु, रासायनिक मल 87 अर्ब 35 करोड 97 लाखको 5 वर्षमा भनेको छ। कोरोनामा ल्याउनै सकेन, त्यो अर्को मल मन्त्री हुँदाखेरि ल्याउनै सकेन होइन। 87 अर्बको कति बोरा मल आउँछ सर? अनि हामीलाई चाहिने कति बोरा हो? एकचोटि क्यालकुलेटर गर्नुहोस् त, क्यालकुलेटर थाहा गर्नुहोस् त।
15 लाख किलो यिनीहरूले वार्षिक 15 लाख किलोको अनुमान गरेछ, ल्याउने 10 लाख,
होइन, ल्याएकै थिएन यिनीहरूले, ल्याउनै नसके होइन मल भने एक वर्ष त।
यिनीहरूले ल्याउने 7 देखि 8 लाख, चाहिने 10 लाख, अनुदान दिने 15 लाखमा, किलोको 50 रुपियाँ पैसा राख्नु न मलको, अनुदान दिने 40 रुपियाँ दरले।
तपाईँ हिसाब गरेर बताइदिनु कति हाने त यो मलमा, एकचोटि हिसाब गर्नु।
अब 1 खरबमा आए पछाडि 2 खरब भयो होइन, 2 खरबमा शून्य हटाइदिनुहोस्। 2 खरबमा शून्य हटाउँदाखेरि 11वटा शून्य हुन्छ नि, 10वटा शून्य, 10वटा शून्य भनेको 2 खरबलाई 2लाई 20 अरब किलो हाफ गर्नुहोस्, 20 अरब किलोको डबल गर्नुहोस्, त्यसको 50 किलोको एक बोरा हुन्छ होइन, डबल गर्नुहोस्, 20 अरब भने 40 करोड बोरा कहाँबाट ल्याए? जनता चोराले कहिल्यै पाउँदैन।
40 करोड बोरा आउँछ पैसा यति पैसाले?
बोरा आउँदो रहेछ, आउँदो रहेछ। एक खरबमा हिसाब गरे मैले, यतिले 40 करोड नभए पछाडि 35 करोड त आइहाल्यो नि, 87 पनि होइन,
30 करोडै बोरा भयो भने त तपाईँको हाम्रो त जम्मा पपुलेसन 3 करोड, 3 करोड होइन, 3 करोड भनेपछि
87 अरब होइन, त्यहाँ कति लेखाएको छ? 87 अरब भनेको 87 अरब भनेको 87लाई 9वटा शून्य दिनुहोस्, किलोमा 50 किलोको बोरा हुन्छ, त्यसलाई 87लाई डबल गर्नुहोस्, एउटा शून्य हटाउनुहोस्, दुईवटा शून्य हटाइदिनुहोस् होइन। अनि त्यस पछाडि किलोको 50 रुपियाँ त हो नि मल, 2500को त्यो नि डिएपी, 10 रुपियाँ किलोको युरिया, युरिया त 10 रुपियाँ होइन 20 रुपियाँ किलोको हो, 1000 1100 1200 1500 पऱ्यो भने पनि 30 रुपियाँ किलो त पऱ्यो नि।
खै हामीले हिसाब नजाने हो कि सरकारले हिसाब नजाने हो कि के हो कि? म त यत्रो पैसा देखाउँछन् है, कहाँ गयो पैसा?
कसले
न मल अहिले तपाईँको गाउँको मान्छेले मल पाए,
कहाँबाट किन नपाउनु, मल जति भने पनि पाइहाल्छ नि।
दाम मात्रै बेचिदिनु पऱ्यो होइन?
त्यति हो। त्यो सहकारीबाट 3 बोरा अनि ब्ल्याकमा 5 बोरा भए पछाडि आल लाउनलाई 7 बोरा भए पुगिहाल्यो नि, 8 बोरा भए 2 रुपियाँ 3 रुपियाँ खेत हुने, 4 रुपियाँ खेत हुनेलाई। अनि फेरि अनि मकै छर्ने बेला भदौतिर फेरि एकचोटि हो, गोलमुडा पैसा आउँछ तिर्ने त हो नि, के फरक पर्छ। चुनावमा भोट माग्न जाँदा कृषि सामग्री संस्थानको 5000 रुपियाँ पैसाले किनेर लिएर आएको बोराको फोटो खिचेर लिएर आएको छु मैले। ए मलाई यो बेच्ने मान्छे भन्दैन, म कृषि सामग्री संस्थानको हाकिम बोठा गएर कठाल समाउँछु, ज्ञानेन्द्र साईले जस्तो कुर्लिन्छु भने बाँकी अरू 10 बोरा ल्याउनु पर्छ, तपाईँ झारिदिने हो।
तपाईँ झारिदिनु भयो भन्छु, नत्र किन भन्ने मैले? तपाईँ हाइलाइटमा आउने, मेरो खेत बाँझो बस्छ। यही हो जवाफ मलाई किसानले दिए। ब्ल्याकमै भयो भने त मेरो जग्गा बाँझो रहेन नि दाइ। आलु 10 रुपियाँ बढी किलोमा बेची भने पनि त 10,000 किलो आलु हुन्छ, 1 लाख बढी आइहाल्छ नि मलाई भनेर भनेको।
ठिक छ, कृषि प्रधान देश हो, कृषि प्रधान देशमा 5 वर्षमा जम्मा 1 खर्ब त गएको रहेछ अनुदानमा होइन, के छ र? तर कृषि सामग्री त फेरि आयात भएको भइछ होइन, हाम्रो कृषिजन्य सामग्रीहरू चाहिँ
बिचरा त्यो त के तेल मात्रै दिनको कतिको आउँछ थाहा छ?
कति हो तेल?
तेल 3 लाख लिटर त हो नि आयात।
तोरीको तेल भनेर लेखिरहेको हुन्छ क्या तेल उ गर्ने बेला। अनि 1 लिटर तोरीको तेल निकाल्न कति माना तोरी चाहिन्छ सर?
यस्तो हुन्छ।
कति किलो तोरी चाहिन्छ भन्नु त?
अब हामी कहाँ चाहिँ 4 पाथी तोरीको घान बन्छ भन्नुहुन्थ्यो आमाले। 4 लिटर 8 माना एक पाथी, 4 पाथी भए पछाडि एक पाथी चाहिँ तेल आउँथ्यो। राम्रो तोरी राम्रो हुँदा को एक पाथी 25% तेल हुन्थ्यो होइन।
4 पाथी तोरीको 1 पाथी तेल आउँछ।
एक पाथी तेल चाहिँ एक पाथी भएपछि गर्ने गरेको थियो। 5 पाथी, 4 पाथी 5 पाथीको तोरी पठाउनु हुन्थ्यो। त्यो हामीले 5 लिटरको जर्किन पनि पठाउनुहुन्थ्यो। जर्किन भरि हुन्थ्यो, कहिलेकाहीँ कुनै बेला चाहिँ अलिक बढी हुन्थ्यो, नत्र कुनै बेला अलिकति कम हुन्थ्यो। तेल राम्रै परेछ भन्नुहुन्थ्यो। 5 पाथी तेल लिएर गएर 5 लिटर चाहिँ प्योर तेल पछाडि तताएर घरमा 5 लिटर हो, एक पाथी बराबर 1 लिटर तेल,
ए 5 पाथी तोरी बोकेर जानुभयो भने, ए 5 पाथी तोरी बोकेर जानुभयो भने 5 लिटर तेल आउँछ।
5 लिटर तेल। त्यसरी चाहिँ मजाले त्यो मलाई थाहा छ।
कहाँ थियो तपाईँहरूको कोल चाहिँ?
कोल चाहिँ हामीहरूको एउटा लामिडाँडा बजारमै थियो, वारी आए पछाडि 4-5 किलोमिटर। कुन्तामा पनि अहिले नै छ।
लामी डाँडा भनेर चाहिँ कहाँ पऱ्यो फेरि?
लामी डाँडा भनेको चाहिँ 0 किलो नपुग्दै माथिल्लो बजार होइन, बुझ्नुभयो नि।
ए अँ, तपाईँको घर नजिकै।
हाम्रो घरतिर पलाञ्चोक भगवती जाने बाटोको 0 पोइन्ट, अर्निकोबाट पलाञ्चोक भगवती जाँदाखेरि 0 पोइन्ट त्यहाँ अहिले पनि छ तेल होइन। कहिलेकाहीँ मैले घरतिर जाँदाखेरि त्यहाँ तोरी आइपुगेको बेला तेल किनेर लिएर आउँछु।
ए लामी डाँडा भनेर त 5 खाल वारी, यो 5 खाल माथिपट्टि।
त्यो पाँचखालबाट माथि गएर जङ्गलबाट ओह्रालो दोलाट झर्ने बेला पलाञ्चोक भगवती जाने बाटो र त्यहाँनिर छ। अनि त्यहाँ पनि तेल चाहिँ कसरी दिन्थ्यो भनेदेखि होइन, मलाई चाहिँ थाहा छ, यस्तो नि गर्छौ भन्थ्यो त्यो।
भनेपछि बोकेर त्यहाँसम्म आउनु पर्थ्यो।
मजाले अहिले पनि कति भने 400 रुपियाँ लिटरको हिसाबले 1500 रुपियाँ पैसा लिन्छन् एक बोतल। के अरे त्यो कोको कोलाको जम्बो हुन्छ नि 2.25 लिटरवाला
जम्बो 2 लिटर पनि हुन्छ, 2.25 2.25 पनि हुन्छ।
हो, त्यो 2.25मा हाल्ने, त्यसलाई 2.5 लिटर भनेर बेच्ने होइन, 1000 रुपियाँ तिर्नु पर्ने। अनि 2.5 2.25 भने 250 ml त्यहीँ हराउँथ्यो भने चाहिँ 400 होइन, 400भन्दा अलिकति माथि पर्ने। कहिलेकाहीँ मैले ओरिजिनल तेल लिएर आउँदाखेरि तोरी पेलिराखेका भेट्या बेला, अब अहिले वर्ष त मैले त्यो तोरी नै आइपुगेको छैन, 3चोटि छिरिदिएँ।
अनि तोरी चाहिँ कहाँबाट आउँछ त नि?
अब
त्यति पेल्नलाई तोरी चाहिँ कहाँ उत्पादन हुन्छ त नि?
कतै कतैबाट अब गाउँतिर यताउति मान्छेहरूले छर्या हुन्छ, आउँछ, नआउने होइन होइन। रेगुलरलाई पो भएन त, त्यो त्यस्तो 400को तोरी किन्ने मान्छे नै हुनु पऱ्यो नि।
तोरी चाहिँ अनि 1 किलो कति पर्छ त?
मैले तोरी किने आएन अहिलेसम्म, अहिले कति छ भन्ने कुरो थाहा छैन।
तपाईँले त्यो तोरीको तेल किन्दाखेरि 2.5 लिटर भनौँ न, झुक्याएर बेच्दा पनि 2.5 लिटरको चाहिँ 1000 पऱ्यो होइन?
तोरी त्यही होला 70-80 रुपियाँ किलो होला त्यो, 100 रुपियाँ।
1000 पऱ्यो भन्नुभयो नि त,
तेलको 1000 पऱ्यो
भनेपछि 400 सरदर पऱ्यो, कति पऱ्यो 1 लिटरको?
एक पाथीको तपाईँको 600 रुपियाँ के 400 रुपियाँ पैसा पर्न आयो।
नै 1 लिटर तेलको हिसाब गरौँ न, 1 लिटर तेलको हिसाब गर्नुहोस् न,
400। अहिले त 100 रुपियाँ तोरीको किलोको 100 रुपियाँ बढीभन्दा बढी हाल्यो भने घाटा लाग्छ होला, 80, 90, 100 नि त्यस्तै होला तोरीको।
400 रुपियाँ पऱ्यो नि त।
तर इन्डियाको चाहिँ आइरहेको हुन्छ 7900 आजका मन्डीका त्यो होइन, सरसौँका भाउ भनेर राखिराखेका देखिन्छ होइन इन्डियातिरको चाहिँ।
अनि यहाँ त अनिखेरि अब तपाईँको तोरीको तेल 300 रुपियाँमै आउँछ त प्याकेटमा, स्वाइट स्वाइट।
ट्रिपल फिल्टर गरेको धारा तेल मैले 3300मा लिएर गएको हिजो 10 लिटर,
ट्रिपल फिल्टर भनेर चाहिँ के हो?
खोइ 3चोटि छाने होला नि त, धुलो सुलो जम्मै निकालेर धारा तोरीको तेल म कहाँ हिजो बेलुका मसँग 6300 रुपियाँ पैसाको डिमान्ड भएको थियो श्रीमतीज्यूबाट।
तिनचोटि पकाउनु मिल्ने। अनि त्यसमा तोरी
चामल एक बोरा 3400 होला त्यो बासमती चामलको, 6700 भने चाहिँ 3300 पऱ्यो होइन।
अनि त्यो तोरीको त बास्नै आउँदैन त त्यहाँ। अनि तोरीको तेल
होइन, सुरुमा प्याकेट खोल्ने बित्तिकै सुन्नुपर्छ, आउँछ। भोलिपल्टदेखि अलि बेर पछाडिदेखि नआउने हो, खोल्ने बित्तिकै त आइहाल्छ नि।
ए प्याकेट खोल्दा चाहिँ आउँछ।
अनि हिजो म कहाँ गएको छ, अब चामल महँगो परे भए तेल सस्तो भयो, तेल सस्तो भएको भए चामल महँगो भयो। जे गरे पनि म कहाँ 6700मा 10 लिटर तोरीको तेल र 20 किलो चामल घर पुगेको छ।
त्यही त होइन, अब त्यो तपाईँले भन्नुहुन्छ नि दिनमा कति कति लाख लिटर चाहिँ तोरीको तेल सुन्नु न, कति लाख लिटर तेल नेपालमा खपत हुन्छ?
हिसाब गर्ने 3 लाख।
त्यो यदि तेल तपाईँको 3 लाख लिटर अनि नेपालमा त्यो उत्पादन गर्नु पऱ्यो भने कति पाथी चाहियो तोरी?
तिन दिनको 3 लाख,
तोरीको चाहिँ जस्तो 3 लाख लिटर चाहिँ टोटल हामीलाई तेल उत्पादन गर्नुपर्ने भयो।
3 लाख पाथी चाहियो।
हामी कोही भटमासको युज गर्छौँ, कोही सनफ्लावर युज गर्छौँ, कोही तोरीको गर्छौँ होइन। ल तोरीको आधा लाखै गरौँ न, फेरि मतलब भनौँ न तपाईँको 50,000 एक तिहाई नै गरौँ होइन।
गर्छौँ सबै गरेर। एक तिहाई, एक तिहाई
ल त्यति गर्दाखेरि पनि कति चाहिँ तोरी उत्पादन हुनुपर्छ त हिसाब गर्नु त?
तर त्यो सर्भस चाहिन्छ।
हजुर,
तोरी कति चाहियो भनेदेखि अब 1 लाख भने पछाडि तपाईँको पाथीमा भन्ने कि अब किलोमा भन्ने? किलोमा दुई भने पाथीमै भन्यो भनेदेखि अब 3 लाख पाथी नै चाहियो।
पाथीमै भनौँ न।
एक पाथीको 1 लिटर हो होइन, एक पाथीको 1 लिटर हुने पछाडि 3 लाख पाथी चाहियो एक दिनलाई होइन। 3 तिया 900, 9 करोड पाथी चाहियो वर्षलाई
9 करोड पाथी त्यति उत्पादन हुन्छ?
पाथी। अनि 65ले 11 करोड पाथी 65 दिनलाई पनि चाहियो नि।
अनि त्यति उत्पादन हुन्छ नेपालमा
कहाँबाट गर्नु त्यो? 2 लाख 2.5 लाख त बाहिरबाट आयात हुन्छ दिनको
तेल कि तोरी?
तेल। तोरी तपाईँलाई मैले अन्य हिसाब गरेको होइन,
होइन सुन्नु सुन्नु होइन, म त्यो भन्दैछु, तोरी आयात हुन्छ कि तेल?
तोरी नै आयात पनि हुन्छ, तेल पनि हुन्छ।
तोरी कहाँबाट आयात हुन्छ र?
युक्रेन अब यो चाहिँ विनोद चौधरीलाई सोध्नुपर्छ। अनि त्यस पछाडि गएर तोरी आयात हुन्छ, अब मजाले हुन्छ।
तपाईँले देख्नु भएको छ तोरी आयात गरे? अनि त्यो एपी1 सुरुमा खोल्दाखेरि एउटा बनाएको थियो क्या भिडियो एपी1ले, फर्स्ट एपी1को त्यो इनाग्रेसन हुने बित्तिकै तेलमा जाल झेल भनेर क्या। अनि तेल फ्याक्ट्रीमा गएर उनले रेड हानेको रहेछ, एक गेडो पनि तोरी थिएन क्या,
कहाँबाट त्यो एउटा तेलको कच्चा पदार्थको नामबाट लिएर आएर यहाँ प्याकिङ मात्रै गरिन्छ एउटा।
तोरी आउने नै होइन रहेछ त।
दोस्रो तेलमा केराको बोट पनि प्रयोग हुन्छ, केराको बोट, चामलको मिया पनि प्रयोग हुन्छ, कनिका
के अरे कनिका चाहिँ के गर्छ फेरि?
चामलको बिउ त्यही हो, तेल हुने ती त हो नि।
त्यहाँ पनि तेल हुन्छ?
ल त्यो तेल त मिसाए पछाडि अनि तपाईँको घरमा बत्ती बाल्ने बेला सनफ्लावर ओइल भनेर लिएर गएर बाल्ने, अनि त्यो कपासको बत्ती 4 दिन पछाडि सलाई कोरेर घोट्दाखेरि सलाईको बट्टा निभाएको निभाइ गर्छ, कपासको बत्ती बल्दैन। थाहा छैन तपाईँलाई त्यति? यसरी च्याप च्याप लाग्छ त्यो तेल। कपासको बत्तीहरू तपाईँले साँझ बत्ती बाल्ने ठाउँमा बत्ती छ भने ए अनि के कनिका भने कनिका
त्यो चामल सामल कहाँ मिसाउला नि त? होइन भने त्यो झाँस सास के के मिसाए पनि त्यसको पनि तेल त आउँदो रहेछ त।
जम्मै आउने भने केराको बोट शुद्ध भन्दैछु म हो।
अनि भेजिटेबल ओइल भने त्यही त रहेछ त,
अनि त्यसपछि गएर त्यसमा फेवर हालिदिए पछाडि हर्र बास्ना आउने हुन्छ। अनि मैले भने त्यही हो, खोल्ने बित्तिकै हर्र बास्ना आउँछ, एकछिन पछाडि त्यो फेभर सिद्धियो अनि उठ्छ, अनि पिरो मिलावट।
पिरो राग आउँछ
बोसो
तेलमा,
तेलमा बोसो पनि प्रयोग गर्छन् भन्ने सुनिएछ होइन, Animal fat.
एनिमल फ्याट पनि।
अनि त्यस पछाडि गएर टक्क तेल, फ्रेस तेल लिएर आएर त्यो के अरे त्यो हाम्रो होइन यो रङ छ नि, एसियन पेन्ट, कान्साई, नेरोल्याक होइन, पशुपति पेन्ट्स भन्छन् नि, त्यसमा एउटा मास्टर कलर आउँछ। त्यस पछाडि मिसिन त्यहीँ राख्ने हो, कुन कलर चाहियो त्यही कलरको उतिखेरै बनाइन्छ होइन। फेभर मिलाउनु कति कति पर्सेन्टमा कुन कुन हालिदिने, त्यो हालिदिए पछाडि यो त्यही कलरको हुन्छ। बुझ्नुभयो नि तपाईँलाई? हो, त्यस्तै गरी तेललाई ओरिजिनल तेलबाट के को बनाउने, तोरीको बनाउने भयो तोरीको फ्लेभर हाल्ने, सनफ्लावर बनाउने भने सनफ्लावरको फ्लेभर हाल्ने होइन, अनि सोया हाल्ने भयो सोयाबिनको फ्लोर हाल्ने फेभर मास्टर ओइललाई, पाम ओइल, मास्टर ओइल, के के अब यिनीहरूको यो बदमासी गर्नेले कहाँ के भेटाउँछ भन्ने कुरो हामीलाई थाहा हुँदैन जम्मै।
एउटै तेललाई, एउटै तेललाई ए त्यही पाम ओइललाई भनेपछि हामीले तेल खाइरहेछौँ, के खाइरहेछौँ भने थाहा छैन।
हो सबैभन्दा।
तोरी पिसेर आएको त होइन।
अनि त्यही भएर हाम्रा घरमा तोरी पेलेर लिएर गएका दिन सुन्नु सुन्नु
अन्त कहिलेकाहीँ छ नि, सुन, कहिलेकाहीँ छ नि त्यो गाउँघरतिर चाहिँ अनि त्यो खर्पनमा बोकेर ल्याउँथ्यो कि पहिला पहिला। अनि हाम्रो बुवाहरूले चाहिँ ओहो शुद्ध तोरीको तेल पेलेर ल्यायो भनेर किन्नु भएछ। त्यो तेल तताए पछाडि चाहिँ मोबिल गनाउँथ्यो भने सर, मैले भने बुझ्नुभयो कि नै?
बुझ्यो।
यति तपाईँको अड खालको त्यसबाट एसेन्स आउने होइन। अनि त्यो तेल त फालिदियौँ हामीले सबै।
सबै मिलाउने पिनामा अनि अखाद्य तेल हाल्ने, अनि त्यही पिना पेलेर अनि तेल निकाल्ने। फेभरको काम पनि गऱ्यो, बाख्रा पनि आयो। तोरीको पिनामा फेरि तेल अर्कै तेल हाल्ने,
भनेपछि हामी त मान्छे भन्दा पनि त्यो खोरमा पाले बैलो कुखुरा जस्तो भयो कि त्यो बैलो कुखुरालाई जे खाँदैन भयो भन्ने सोध्छ नि त मान्छेले।
त्योभन्दा नि खत्तम हो। मलाई कतिपटक थाहा छ,
सुन, त्यो बैलो कुखुरालाई के के खानिँदो रहेछ थाहा छ तपाईँलाई? दानामा त्यो सिद्रा माछा पनि हाल्दो रहेछ नि एक दुई पिस होइन, त्यो अब कुहिएका त्यो हड्डी पनि हाल्यो, बालुवा पनि हाल्नु पनि रहेछ कि, चोकर पनि हाल्यो, हरेक कुरा।
हड्डी हाल्छ, गर्छ। ऊ त्यो बालुवा यो उसको राख्यो, त्यो मार्बल निकाल्दाखेरि चिरिन्छ नि मार्बल, त्यसमा म्याग्नेसियम हुन्छ होइन। मार्बल त सुन्नु सुन्नु, ढुङ्गा चिरेर बनाउने हो नि त मार्बल।
खोइ के हो त्यो पनि हाल्दो रहेछ भनेको त्यो
तपाईँले अब मार्बल भने पछाडि बुझ्नुभयो तपाईँले, मार्बलमा म्याग्नेसियम हुँदो रहेछ, त्यो मार्बलको डस्ट दानामा प्रयोग हुन्छ।
बुझेँ। त्यही त, बालुवा भनौँ न, बालुवा भनौँ न,
डस्ट चिर्दाखेरि आएको बालुवा, बालुवा जस्तै, त्यो बालुवै भनौँ न, अब ढुङ्गाको धुलै हो त्यो।
त्यो म्याग्नेसियमको त्यो मार्बलको डस्ट नपाउनेले बालुवै हाल्छ कि सर।
हो त्यो त सिमेन्टीमा हालिदिन्छन् 2 ट्रक बढी, या न कस्ट अफ प्रोडक्सन 9 रुपियाँ पर्छ, 9 रुपियाँमा बेच्न पर्ने। अपरेटिङ के अफिसियल खर्च खोइ,
अनि त्यो एन्टिबायोटिक खाएको होइन, ग्रोथ हर्मोन खाएको कुखुरा 40 दिन पनि नपुगिकन 30 दिनमा बेच्छन्। बालुवा खाएको कुखुरा त्यस्तोको मासु अनि हामी खान्छौँ, अनि हाम्रो मासु भ्यात्त यत्र यत्र हुन्छ होइन त।
हामीलाई स्वाद चाहियो। अब छोरछोरीलाई खसीको मासु नि मन पर्दैन, के गर्नु त? चिकन ल्याउनु, चिकन भन्छन् छोराछोरी।
खसी पाउनु पऱ्यो नि त, कहाँ पाउने खसी? खसी किन्न त सकिन्छ अब? पहिला पहिला त यसो कहिलेकाहीँ
झोला हालेर नि हुन्थ्यो होइन, फर्सीमा हाल्न नि मिल्थ्यो, 4वटा टुक्रा काउली मिसाए नि हुन्थ्यो, त्योसँग पनि मतलब भएन। रोस्ट चाहियो, जिब्रोले स्वाद खोज्यो। विश्व बजारमा सर्वाधिक खत्तम खाना खाने हामी। अब सबैभन्दा मिठो त के थाहा छ तपाईँले?
अनि सुन्नु सुन्नु, अनि सुन्नु सुन्नु, अनि त्यस्तै भएन त हामी त्यो बैलो कुखुरालाई त्यो मार्बलको धुलो समेत पनि खानिदिने, ग्रोथ हर्मोन पनि हालिदिने, विषादी पनि हालिदिने, के के खानिदिएर हुर्काएको जस्तो हो।
सुन्नु सुन्नु,
हामीलाई त्यो तेलको नाममा बोसो नि खुवाएको होला कि के खुवाएको छ, कसो खुवाएको छ। दुई चारवटा तेल त तपाईँको यही काठमाडौँ महानगरपालिकाले बेत्तमा ब्यान गराएको, आखिर पछि फेरि खोइ कता सेटलमेन्ट मिल्यो हेर्नुहोस् होइन। त्यो एपी वानले बजाएको रिपोर्ट त आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो, अहिलेसम्म पनि कसले के हामीलाई खुवाइरहेको छ भन्ने कुरा कसैले नै हेरेको छैन।
हाले हो, कहाँ के मतलब छैन। अर्को तपाईँले सर्वाधिक दिउँसो खाने खाजा मोमो, अस्ति भनिहालेँ तपाईँलाई भने होला, भैँसीको मासु 600 रुपियाँ किलो, कुखुराको मासु 350 रुपियाँ किलो, भैँसीको मोमो 100 रुपियाँ प्लेट, कुखुराको मोमो 150 रुपियाँ प्लेट।
मोमोको त फेरि 1 किलो किमा भयो भने त झन् झन् 10 प्लेट कहाँ 10, 1 किलो किमा भयो भने 50 प्लेट जस्तो बन्दो रहेछ त कि कति हो?
अब ल 20 बनायो नि सकिहाल्यो नि, 3000 उठिहाल्यो नि।
50 कति हो? अस्ति हामीले बनाएको थियो
पिठो र सिठो गर्दा 1200 के खर्च, मासु र पिठो गर्दाखेरिको किमा सिद्ध गर्दाखेरि 700-800 हुन्छ, 3000 उठिहाल्यो नि।
50 प्लेट होइन। सुन है, एउटा होइन, एउटा रोलमा त्यो हामीले त्यो मोमो ऱ्यापर ल्याएको थियौँ, एउटा रोलमा 30वटा हुन्छ होइन। अनि हामीले 5वटा ल्याएको थियौँ कि, 5वटा रोल, 5वटा रोल भनेपछि कतिवटा भयो? 30 थिए, 150, 150 भनेपछि कति प्लेट?
ल
15 प्लेट।
115 प्लेट
अनि 1 किलोले त त्यो तपाईँको आधीले त, त्यसको आधीले त हामीलाई त 15 प्लेट त होल भयो, पुग्यो मजाले।
मजाले पुग्यो।
आधी त बाँकी नै रह्यो भनेपछि आधा केजी मासुले 15 प्लेट त मजाले बन्दो रहेछ त।
30 प्लेट बनेन, 4500 उठेन,
अनि 30 प्लेट त बन्यो त। अनि 30 प्लेट कति सय आयो त?
4500 खर्च 1200, 800-900, 1200 म पकाएको।
तर राम्रो व्यापार रहेछ। मैले यसो हिसाब गर्दाखेरि मोमो त
त्यही भएर त मोमो बेचेर पहिला पहिलाका मान्छेले घडेरी किने घर बनाए। तर अहिलेको मोमोमा किमामा के के हाल्ने? छाला, बोसो, लास्टको ठुटो, अनि त्यो के कलेजो फोक्सोहरू भित्रको हुन्छ नि, भित्री हाँस, बोसो, अहिले तिनीहरूलाई पिँधे पछाडि भित्र हाल्ने। अब फेरि हाम्रो जिब्रो कस्तो दामी भनेदेखि चटनी चट्ट बनाएपछि तातो मोमो खानु पर्ने, चटनीमा पहिला चोप्ने, चटनी जिब्रा लगाए पछाडि चटनीको स्वाद आउने। अब त्यो मुखा राखेर बिस्तारो चबाउने कुरो भएन, खप कार कार पारेर निलिहाल्नु पर्ने, स्वाद जति गोलबुढाको होइन, भित्र जाने जति किमा जति जम्मा भित्र गएर जे होस् अब पेट भरिहाल्यो, एकछिन भोक लाग्दैन, आनन्दै छ।
हस्, thank you very much.
हस् त, नमस्कार।